हुन्छ दाइ, यतिको।
सुरबहादुर लामाज्यूलाई हार्दिक।
7 वर्ष पुरा भएको र नेपालमा पनि 53 वर्ष पुरा भएर 54 वर्षमा प्रवेश गरेको स्वर्ण अवसर पहिलोपटक इतिहासमै र यो गण्डकी प्रदेशमा इन्डोरमा पहिलोपटक अन्तर्राष्ट्रिय स्तरको यो आमन्त्रित भलिबल क्याम्पको सन्दर्भमा यहाँहरूलाई सुसूचित गराउने, जानकारी गराउने, तयारी कहाँ पुग्यो भन्ने हिसाबले आयोजना गरेको यो पत्रकार सम्मेलन आमन्त्रित अन्तर्राष्ट्रिय स्तरको भलिबल खेलको आयोजना गरी यही वैशाख 18 देखि 22 गतेसम्म आयोजना गरिन लागेको बेहोरा सम्बन्धित सबैलाई जानकारी गराइन्छ। यस खेलमा इरान, भारत लगायत नेपालका विभागीय 3 टोलीहरू क्रमशः नेपाल प्रहरी, नेपाल आर्मी, नेपाल सशस्त्र प्रहरी बल र गण्डकी प्रदेशको टिम गरी कुल 6 टिम सहभागी हुन लागेको गरी दर्ता भएको बेहोरा म सबैलाई जानकारी गराउन चाहन्छु। उक्त कार्यक्रममा करिब 80 लाख खर्च हुने हामी यसको चाहिँ अनुमान गरेका छौँ। विभिन्न सरकारी निकायहरू एवं कर्पोरेट हाउसहरूबाट र लाइन सदस्यहरूबाट लगायतका विभिन्न सहयोगहरू यहाँ सहयोग आएको छ भने यस प्रकारको उत्कृष्ट खेलको लागि टिकटको पनि व्यवस्था गरिएको बेहोरा म यहाँहरूबीच प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय खेलकुद परिषद, नेपाल भलिबल सङ्घ र गण्डकी प्रदेश खेलकुद परिषदको स्वीकृति तथा गण्डकी प्रदेश भलिबल सङ्घ, टाइगर ग्रुप अफ नेपालको प्राविधिक सहयोग, पोखरा महानगरपालिकाको प्रवर्धन र गण्डकी प्रदेश सरकारको विशेष सहयोग एवं नेपाल टुरिज्म बोर्डको सहकार्यमा इतिहासमै पहिलोपटक अन्तर्राष्ट्रिय स्तरको आमन्त्रित लायन्स कप भलिबल खेल आयोजना गर्न लागि र करिब अहिलेसम्म आइपुग्दा 95% तयारी सम्पन्न भइसकेको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि हार्दिक अनुरोध गर्दछु। तपसिल मिति 2082 साल वैशाख 18 देखि 22 गतेसम्म पोखरा रङ्गशालाको मल्टिपर्पज हल, इन्डोर हल। र यस सन्दर्भमा केही हाम्रो खेलका सम्बन्धी जानकारीहरू म यो बीच राख्न चाहन्छु। हाम्रो यसलाई पुनः म रिन्यू गर्न चाहन्छु। लायन्सको माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपालको राष्ट्रिय खेल भलिबलको प्रवर्धन गर्नु नै हाम्रो मुख्य उद्देश्य रहेको छ। युवा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा खेलाडीहरूसँगको प्रतिस्पर्धा गर्ने अवसर प्रदान गर्नु, पोखरालाई खेल पर्यटनको केन्द्रको रूपमा स्थापित गर्नु, खेलकुद मार्फत अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार गर्नु, स्थानीय खेलाडीहरूलाई प्रेरणा प्रदान गर्दै उनीहरूको क्षमतामा अभिवृद्धि गर्ने र लायन्स अन्तर्राष्ट्रियका सबै सदस्यहरूलाई भलिबल खेल मार्फत एक आपसमा जोड्ने कार्य गर्ने। हालसम्म दर्ता भएका टिमहरू अगाडि भनिएकै छ। इरानी टिम, भारतीय टिम, नेपाल पुलिस, गण्डकी प्रदेशको भलिबल सङ्घ, पियोला आर्मी क्लब, नेपाल एपिएफ क्लब, सबै खेलाडीहरू यहाँ आइपुग्नु भएको छ। खालि एउटा इन्डियाको टोली चाहिँ नेपालको बोर्डरमा आइपुगेको र पोखरा आउने क्रममा जारी रहेको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो प्रतियोगिताको केही आकर्षणहरू यहाँ बिच म प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका टिमहरूको सहभागिता, आधुनिक सुविधासहितको पोखरा रङ्गशालाको यो इन्डोर हल, प्रत्यक्ष प्रसारण लाइभ ब्रोडकास्टिङ छ, जसको लागि PSN paradise, दर्शकहरूको लागि मनोरञ्जनको विभिन्न गतिविधिहरू छ। यहाँ 4K television लगायतका टेलिभिजनहरूले लोकल हिसाबमा पनि यहाँ लाइभ गर्ने व्यवस्था मिलाइएको छ। उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीहरूलाई विशेष सम्मानको पनि व्यवस्था गरिएको छ। पुरस्कारहरू, प्रथम पुरस्कार 4,44,444 हामीले यहाँ प्रस्तुत गरिसकेका छौँ, ट्रफी, मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार 2,44,444 प्रस्तुत गरिएको ट्रफी, मेडल र प्रमाणपत्र। तृतीय पुरस्कार 1,44,444 ट्रफी, मेडल र प्रमाणपत्र भने अन्य पुरस्कारहरूमा सर्वोत्कृष्ट खेलाडी नगद पुरस्कार र मेडलहरू छन् भने विधागत पुरस्कारमा चाहिँ 8,444 नगद लगायतका पुरस्कारहरू र धेरै धेरै हाम्रा डेली हाम्रा म्यान अफ the म्याचका खेलाडीहरूलाई दिइने पुरस्कार लगायतका धेरै पुरस्कारहरू राखेको बेहोरा यहाँलाई अनुरोध गर्दै म सम्पूर्ण पत्रकार मित्रहरूलाई यो हामीले लायन्स क्लब अन्तर्राष्ट्रिय हामी सधैँ समाजमा सेवा गर्नको निमित्त अगाडि बढिरहने र लिडरसिपमा हामी अगाडि बढिरहने संस्थाले यसपटक फेलोसिपको विधामा रहेर यो अन्तर्राष्ट्रिय स्तरको नेपालको राष्ट्रिय खेल भलिबल मार्फत यहाँ जोडिन आइरहेका छौँ। यहाँहरूले यो सेमी फाइनलको लागि रु 400को टिकट तय गरेका छौँ भने फाइनलको भेटरानहरूको लागि चाहिँ रु 500को टिकट तय गरेको बेहोरा म हाम्रो धनबहादुरजी मार्फत सबैलाई म यो जानकारी गराउन चाहन्छु। त्यसमा दुई तिनवटा सुरक्षाको टाइप्सहरू हुन्छ। एउटा त फिजिकल हाम्रो दर्शकहरू त्यहाँका खेलाडीहरू बिच हुने मानवीय सुरक्षा र अर्को भौतिक निर्माणमा भएको सुरक्षा र आदि र त्यसपछि अरू विविध अब अरू कुराको सुरक्षा पनि रहन्छ। र हामी सबै सुरक्षा संयन्त्रलाई हामीले एकीकृत प्रणाली अनुसार हामीले अध्ययन गर्दै अगाडि बढेका छौँ। जहाँसम्म हाम्रो चाहिँ त्यो भित्रको सुरक्षाको लागि चाहिँ हामीले प्रशस्त रूपमा हामीले जुन पानीको बोतल भित्र लान नदिने, त्यसपछि मानिसहरूलाई चाहिँ भिभिआइपी र तपाईँको चाहिँ हाम्रा हुटिङ गर्ने टिमहरूको लागि राख्ने व्यवस्थापन गर्ने लगायतका धेरै कुराहरू हामीले चेक जाँच गरिकन हामी हाम्रो काशी जिल्ला स्थित र हाम्रो यहाँको यो क्षेत्रको सुरक्षा निकायसँग प्रशस्त होमवर्क गरिकन हामीले यसलाई चाहिँ अगाडि बढाएका छौँ। र जहाँसम्म त्यो बाहेक अरू कुराहरू सक्ने कुरा रहेन। अब हामी यस विषयमा यहाँलाई जतिको चिन्ता लागेको छ त्यतिकै चिन्ता हामी पनि चिन्तित छौँ। हाम्रो प्रदेशको यति ठुलो प्रपर्टी छ, यो प्रपर्टी मलाई लाग्दछ एउटै हलभित्र करिब 2500 3000 जना साथीले इन्टरटेन गरेर ठुला ठुला गेमहरू हेर्न पाइने, त्यो लगायत विभिन्न कन्सर्टहरू गर्न पाउने यति धेरै ठुलो कुराहरू यसमा रहेको छ। तर यो अब हामीले निर्माणको क्रममा कहीँ कतै केही कुराहरू अझै बढी ध्यान दिनु पर्थ्यो कि भन्ने कुरा यहाँलाई जस्तै हामीलाई पनि लागेकै छ। र पनि अब जे चिज बनेको छ त्यसलाई नै हामीले प्रयोग गर्ने को विकल्प छैन। र हामीसँग पोखरा स्थित यो ठाउँमा रहनुभएका एकदमै विज्ञ र प्रोफेसनल यो साउन्ड सिस्टमको टिम र साउन्ड इन्जिनियरहरूलाई लिएर आएर हामीले साउन्डलाई कसरी ट्र्याकिङ गऱ्यो भने यसलाई चाहिँ इको कम गर्न सकिन्छ भन्ने कुरामा हामीले ध्यान दिएका छौँ। हामी अर्गनाइजरले सीमित स्रोत र साधन र समयलाई एकदमै व्यवस्थित र वैज्ञानिक ढङ्गले यसलाई चाहिँ पहिचान गर्दै इको न्यूनीकरण गर्नेछौँ। र यसलाई हामीले पाएको सूचना अनुसार जति दर्शकको सङ्ख्यामा वृद्धि हुन्छ त्यति इको कमी हुन्छ भन्ने हाम्रो हुनेछ। र त्यो पनि मन्तव्य र यो ओरिएन्टेसन क्लासहरू नहुने भएको कारणले यो भलिबलको गेमहरूलाई अलिअलि साउन्ड यतात्यता हुँदा पनि सायद त्यो निर्णयमा र रिजल्टमा फरक पर्दैन भन्ने कुरा विश्वस्त हुँदै इको यहाँको चिन्तालाई पनि मैले सकेसम्म दूर गर्नको निमित्त हाम्रो टिम लागिरहेको हेरेर म अनुरोध गर्न चाहन्छु। जहाँसम्म एउटा अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो, यसको जुलाई 1बाट सुरु भएको टेन्युर जुन 30मा सकिन्छ, 107औँ कन्भेन्सन हुँदैछ, 106औँ कन्भेन्सन हाम्रो अस्ट्रेलियामा सम्पन्न भएको छ। यसले चाहिँ आफ्नो कामहरू हरेक वर्ष यही गतिमा अगाडि बढ्दै जाने क्रममा यो वर्ष डेफिनेटली यो वर्षको डिस्ट्रिक्ट गभर्नर म भइरहँदा साथीहरूसँग सल्लाह गरेर यो नयाँ आयाम नयाँ काम लिएको छ। यो फर्स्ट भनेर ब्यानरमा राख्नुको अर्थ यसले सेकेन्ड थर्ड 100 नम्बर खोजेको छ भन्ने कुरा यहाँबाट बुझ्नु भएकै छ। हामी यथाशक्ति हाम्रो अपकमिङ लिडरसिपसँग बसेर यस ढोरपाटन पत्रिकाबाट हुनुहुन्छ, उहाँको चाहिँ एकदमै पोखरामा धेरै र यो क्षेत्रमा धेरै राम्रो चाहिँ माइलेज पनि आइरहेको छ। यहाँले चाहिँ जुन एउटा कुनै हाम्रा कुनै साथीहरूको चाहिँ अब त्यति धेरै प्रोफेसनल्ली यसलाई चाहिँ अडिट भएरै आएको विषय त होइन, तर हामीले जुन एउटा विज्ञापनका विभिन्न माध्यमहरू ल्याएको कुरालाई पनि जोड्नु भएको छ। त्यहाँ कतै यो यसको अर्थ अनर्थ छैन तर शब्दावली नभएको भए हुन्थ्यो भन्ने कुरा जोड्नु भएको छ। त्यो हामीले थाहा पाएर हाम्रो पोस्टमा पनि थियो, त्यसलाई हामीले हटाएका छौँ र फेरि त्यो अघिल्लो भागलाई पनि हामीले हटाउने प्रयास गरेका छौँ। यो आउने क्रममा चाहिँ युवा पङ्क्तिहरूबाट यसलाई अलि एकदमै इमर्जिङ र इनोसेन्टली चाहिँ यसलाई अलिक धेरैको माझमा पुर्याउनुको निमित्त त्यो लेखेको शब्द भन्छु। जहाँसम्म लाइटिङको समस्याको सन्दर्भमा धेरै नै समस्या भयो। यसमा चाहिँ करिब 750 ल्युमेन्स तपाईँको लाइट चाहिँ जरुरी हुने र स्टिल हाम्रो एक्जिस्टिङ हलमा चाहिँ 229देखि 284 मात्रै तपाईँको ल्युमेन्स चाहिँ लाइटिङ हुने पाएको भएको हुनाले हामीले तत्काल हाम्रो आउटसोर्सिङ गरेर अर्गनाइजरले नै व्यवस्थापन गरेर यसलाई चाहिँ आदर्श लाइट्स अनलाइट्स के भन्छ हाम्रो अन्तर्राष्ट्रिय भलिबलको नर्म्स अनुसारले चाहिने लाइटिङ पुरा गर्ने गरी हामी आज मात्रै बिहान इन्स्टल गरेका छौँ र त्यो लाइट पुगेको भन्ने हामीलाई इन्जिनियरिङ इलेक्ट्रोनिक्स इन्जिनियरले हामीलाई इलेक्ट्रिकल इन्जिनियरले पनि हामीलाई त्यो जानकारी दिनुभएको छ। र जहाँसम्म कतिपय कुराहरू आफ्नै खर्चमा भएका छन् कि भन्ने कुरा छ, यो हामी कोही बाहिर होइन, हाम्रो यो संस्था हामी लायन्स यी सबै हामी एउटै हो। खालि काम गर्न जाँदाखेरि केही हामीले पनि गर्नु पऱ्यो, किन हामीले ल्याएको कुराहरू अब उहाँहरू सबैले हामीलाई चाहिने कुराहरू सबै यसको चाहिँ भ्यानु होला। यो हाम्रो चाहिँ प्रदेश खेलकुद समिति जिल्ला समितिले सबै कुरा दिनुहुन्छ भन्ने कुरामा हामी छैनौँ, जुन भ्यानु बनेको छ यो हामीलाई यो गौरवको कुरा हो। हामी यसमा सन्तुष्टि नै छौँ, त्यति धेरै हाम्रो गुनासो छैन। हामीले चाहे अनुसारले हामीले पनि केही खर्च गरेका छौँ। यहाँले भने जस्तो धेरै ठुलो खर्च गर्नु परेको छैन। हामीलाई अलिकति खुसीकै कुरा छ, हामीले हाम्रै पहलमा भन्नुपर्छ राष्ट्रिय खेलकुद परिषदबाटै हामीले करिब 93 लाखको एउटा बजेट हाम्रो चाहिँ यही शीर्षकमा चाहिँ आएको छ र कतिपय कुराहरू त्यसबाट पनि भएका छन्। तर हामीले सोचे बमोजिमको त टेन्डर भएर अख्तियारी उहाँले हाम्रो कन्सल्टेन्टले हाम्रो चाहिँ कन्ट्र्याक्टरले लिन सक्नु भएन, उहाँले केही केही पार्ट चाहिँ उहाँले सपोर्ट गर्नुभयो। धेरै कामहरू चाहिँ हामी आफूले पनि गऱ्यौँ र केही उताबाट पनि भएको कुराहरू म यसलाई क्लियर गर्न चाहन्छु। र अरू बाँकी त्यो बजेटका बाँकी कामहरू यसको स्तरोन्नतिको लागि सबै फेरि खेल पछाडि हुनेछन्, जसले गर्दा हाम्रो यो खेलकुदको यो हाम्रो हल चाहिँ राम्रो बन्ने र पछाडि फेरि अरू अर्गनाइजरलाई सजिलो हुन्छ भन्ने कुरामा हाम्रो सिङ्गो टिम विश्वस्त छ। दिननाथ बरालजी पुरानो पत्रकार हुनुहुन्छ, उहाँले चाहिँ धेरै राम्रो कुरा राख्नु भएको छ। हामीले अटाउन सक्ने गरी व्यवस्थापन गरेर ब्याकअप राखेका छौँ, तर हामीले अहिले त्यो अनुमान नपाएको भएर बाहिर खर्च चाहिँ गरेका छैनौँ। चाहिने बित्तिकै हामीले वान नाइटमै हामीले ओपनिङ हामीले 18 गते हेरौँ, त्यसको मोह के कस्तो रहन्छ, त्यसपछि यहाँ हाम्रो त्यो जुन कुरा छ नअड्ने हो कि भन्ने कुरालाई हामीले समाधान गर्न सक्नेछौँ। र अब दुई टिम कस्तो छ भन्ने कुरामा चाहिँ मैले अगाडि थोरै जोडी पनि सकेँ। हाम्रो इरानको टिम चाहिँ इन्टरनेसनल मात्रै खेलेको टिम छ, एकदमै सशक्त टिम छ। भारतको टिम पनि अहिले भर्खर मात्रै बुटोलमा भएको एउटा टिममा त्यो इरानको टिमले प्रथम स्थान हासिल गरिसकेको छ। त्यस्तै गरेर तपाईँको चाहिँ भारतको टिम पनि सशक्त टिम, नयाँ टिम हो, आज मात्रै इन्डियाबाट आएको छ र नेपालको बोर्डरमा प्रवेश गर्दै नेपाल अब हाम्रो पोखरा आउने on the way छ। त्यो टिमको हाम्रो बायोडाटा हामीसँग भएको नेपालको एक्सपर्टिजहरू, यहाँका गुरुहरू, भलिबल प्रेमीहरू, अरूहरूसँग लिएको डेटा उहाँकोसँग कम्पेरिङ गर्दाखेरि एकदमै राम्रो टिम बनेको छ र त्योभन्दा राम्रो हाम्रो चारवटा टिम, इन्डिया टिम पनि एकदम राम्रो टिम भएको कारणले हामी यो छवटै टिमको चाहिँ ब्यालेन्स मिल्छ भन्ने कुरामा हाम्रा जुन सल्लाहकार साथीहरू हुनुहुन्छ, हाम्रो यो हाम्रो दीर्घमा उहाँहरूले भन्नुभएको छ। र इन्डोरको सुरक्षाको सन्दर्भमा हामीले चाहिँ अघि पनि मैले जोडेँ।
छवटा टिमले गर्दा हामीले त्यो टिमलाई हामीले चाहिँ लिग कम नकआउटको आधारमा खेलाइनेछ।
लिग कम नकआउटको आधारमा खेलाउँदाखेरि चाहिँ एउटा पोलबाट चाहिँ 3 म्याच हुन्छ, दोस्रो पोलबाट 3 म्याच हुन्छ र 6 म्याच त्यो भयो। र सेमिफाइनलमा 2 म्याच हुन्छ। विनर र लुजर त्यो तिनवटा मध्येमा एउटा चाहिँ आउट हुन्छ, विनर र लुजर जान्छ सेमिफाइनलमा, अर्को पोल पनि विनर र लुजर जान्छ। र चाहिँ सेमिफाइनलमा दुईवटा म्याच हुन्छ, 6 8वटा म्याच भयो। र थर्ड म्याच चाहिँ र फाइनल भएर 10वटा म्याच हुन्छ। त्यो लिग कम आउट नकआउटको आधारमा।